घरमा मलाई च्यान्टे भन्छन् ससुराली ज्वाइँ, सानीमा बेरेको बुढी रुन्छिन् क्वाइ क्वाइ क्वाइ।
दर्शकवृन्द नमस्कार। आजको भिडियो बवाल अनि रोचक हुनेवाला छ है। आजको भिडियोमा म तपाईहरूले नै अत्याधिक रुचाउनु भएका बालगायक बिराज गन्धर्वको विगत, पारिवारिक अवस्था, साङ्गीतिक यात्रा, सङ्घर्ष र सफलताको सम्पूर्ण कथा प्रस्तुत गर्नेछु। उनको जीवन कथासँगै आज उनले चर्चित गायिकाहरू निर्जला गुरुङ, कमला घिमिरे, कामना ओली आदिसँग कडा घम्सघम समेत गरेका छन्। तसर्थ भिडियोलाई कति पनि मिस नगर्नुहोला। यदि तपाईँ बिराज गन्धर्वलाई अझै अगाडि बढेको हेर्न चाहनुहुन्छ भने बिराज बाबुको हौसलाको लागि यो भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ बालगायक बिराज गन्धर्वको जीवन कथासँगै गायिकाहरूसँग गाएका रमाइला दोहोरीहरू। दर्शकवृन्द, बिराज गन्धर्वको जन्म दाङ जिल्लाको घोराईमा रहेको गन्धर्व बस्तीको एक गरिब परिवारमा भएको थियो। हाल बिराज उमेरले भर्खरै 17 वर्ष मात्र भएका छन्। बुबा कलौटे गन्धर्व र आमा मुसी गन्धर्वका छोरा बिराजका 3 दाजुभाइ र बहिनीहरू समेत रहेका छन्। बिराजको पढाइको कुरा गर्नुपर्दा उनले कक्षा 1 सम्म मात्रै अध्ययन गरेका छन्। गरिब परिवारमा जन्मिएका बिराजले घरको आर्थिक अभावका कारण इच्छा भएर पनि पढ्न भने पाएनन्।
चोली रातो चोली कुन चोली दिएको यो गीत मैले गाएको होइन सम्झाइदिएको।
बिराज गन्धर्वले स्कुलमा किताब कापी बोकेर जाने बेला हातमा सारङ्गी भिरे, जति बेला उनी 7 वर्षको मात्र थिए। हुन त उनको बुबा कलौटेको परम्परागत पेसा पनि सारङ्गी बजाउने नै थियो। घरको कमजोर आर्थिक अवस्था र आफ्नो वृद्ध अवस्था भएपछि उनको बुबा कलौटेले सारङ्गी भिराइदिए बिराजलाई। बिराजले करिब 8 वर्षको उमेरदेखि नै औपचारिक रूपमा सारङ्गी बजाउँदै हिँड्न थाले। दर्शकवृन्द, सानै उमेरबाट दुःख बुझेका बिराज अन्तत 13 वर्षको हुँदा घर छाड्ने भइसकेका थिए। उनी कहिले सारङ्गी बजाउँदै रोल्पा पुग्थे त कहिले काठमाडौँ। यति मात्र होइन, उनी एक्लै सारङ्गीमा गीत गाउँदै मकवानपुर, धादिङ तथा खोटाङसम्म पुग्थे। करिब 4 वर्ष अगाडि यसरी नै गीत गाउँदै जाने क्रममा बसको यात्रामा उनले गाएको भिडियोहरू पनि भाइरल हुन पुगेको थियो।
अनि पछाडि अनि बायाँ अनि दायाँ, ए हातमा घडी हातैमा पालो छ, हातैमा पालो छ, अब दिने हजुरकै पालो छ।
बिराज गन्धर्व प्राय बसमा सारङ्गी बजाउने गर्थे। बसमा पनि उनलाई फ्री नै थियो। उनले त्यति बेला दैनिक 400-500 रुपियाँ कमाउँथे। उनी महिनाभरि दाङ बाहिर नै डुल्थे। 1-2 महिनापछि घर फर्किन्थे। घर फर्किँदा उनले कमाएको 10-20 हजार पनि आफ्नो बाबाआमालाई दिन्थे। यसरी उनले सानै उमेरदेखि आफ्नो पारिवारिक जिम्मेवारी सम्हाल्दै आइरहेका छन्। दर्शकवृन्द, आखिर एक्कासी कसरी चर्चामा आए त बिराज? थोरै चर्चा गर्न चाहन्छु। हुन त बिराजको चर्चा आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै सामाजिक सञ्जालमा हुँदै आइरहेको थियो। केही मिडियाकर्मी पत्रकारहरूले उनको अन्तर्वार्ता समेत प्रसारण गरेका थिए। यसै क्रममा 2 वर्ष अगाडि मिडियाकर्मीकै सहयोगमा बिराजको परिवार अर्थात् कलौटे फ्यामिली सारङ्गी संसारमा प्रतिभा देखाउन आइपुग्यो। त्यहाँ बिराज लगायत उनका बुबा आमाले उदम मचाएका थिए।
ल्याइदिउला गीत माटल बजाइदेऊ तुलसीपुर लामरी लावरे तारुलीलाई आकाश
सारङ्गी संसारमा गएर चर्चा बटुलेपछि वरिष्ठ सङ्गीतकार बीबी अनुरागीले त कलौटे परिवारलाई गीत नै गाउने अवसर दिए। जोडी परेवा बोलको गीत गाएपछि उनीहरूको चर्चा झनै चुलियो। दर्शकहरूले खुब रुचाए यो परिवारलाई। त्यसपछि बीबी अनुरागीले जोडी परेवा 2 उड्यो मालचरा पनि गाउने अवसर दिए। यसरी चर्चामा आएका बिराज गन्धर्व अहिले फेरि चर्चाको शिखरमा छन्। पछिल्लो समय उनी लाइभ दोहोरीमा आक्रामक शैलीमा उदाएका छन्। दर्शकवृन्द, यो त थियो बिराजको छोटो जीवनकथा। अब भने उनले गायिकाहरूसँग गाएको रमाइलो दोहोरी टुक्काहरू पनि प्रस्तुत गर्नेछु। सुरुमा उनको कडा घम्सकम्सी परेको छ गायिका कामना ओलीसँग।
सोच्या हौला कामना हार्छु, कामना हार्छु, तिमी जस्तो पछार्छु जोडी परेवा।
कामना ओलीले बच्चा सम्झेर हेप्न खोज्दा बिराज आक्रामक शैलीमा उत्रिएका छन्।
त्यति कमजोर छैन भो मनी, छैन भो मनी, कासमाउँदा जितिन्छ थाहा छ नि जोडी परेवा।
त्यस्तै बिराजको गायिका कमला घिमिरेसँग पनि कडा टक्कर परेको थियो। बिराजले कमलालाई औधी मन पराएपछि फकाउन खोजिरहेका हुन्छन्, तर कमलाले बिराजलाई गफाडी सम्झेर सुध्रिन आग्रह गर्छिन्।
छोड्देऊ अब जे होला जे होला जे होला जे होला, तिमी आफै सुध्रिँदा के होला जोडी परेवा।
कमलाले यस्तो भनेपछि बिराजले पनि यसरी जवाब फर्काएका थिए।
सही र गलतमा आफै चिन्छु, म आफै चिन्छु, तिमीलाई पाए म त्यसै सुध्रिन्छु जोडी परेवा।
दर्शकवृन्द, चर्चित गायिका निर्जला गुरुङसँग पनि बिराजले कडा दोहोरी प्रतिस्पर्धा गरिसकेका रहेछन्। यो दोहोरीमा बिराजलाई निर्जलाले सानो फुच्चे सम्झेर भाइ भनेर यसरी जिस्काउँछिन्।
गएको छैनौ होला नि काहीँ तिमी, होला नि काहीँ तिमी, सिगान पुस्ने उमेर हो भाइ तिमी जोडी परेवा।
यता मान्छे सानो भए पनि लोर्के ठिटो बिराजले गीत मार्फत यसरी निर्जलालाई हम्मे हम्मे पारेका थिए।
घरले हुन्छ पैसामा स्याल पनि, पैसामा स्याल पनि, त्यतै पोत्छु सिगान र राल पनि जोडी परेवा।
त्यस्तै अर्की दोहोरीकी नवगायिका सञ्जिता चेपाङसँग पनि बिराजको बेला बेला कडा घम्साघम्सी परिरहन्छ। पछिल्लो समय यी दुवैको दोहोरीलाई दर्शकहरूले पनि निकै रुचाएका छन्।
कान्छु तिम्रो निर्दय छ हेरौँला नि कतिको दम रहेछ जेलमा पर्दछ।
सञ्जिताले यसरी बिराजलाई नामर्दको संज्ञा दिएपछि बिराजले यसरी जवाब फर्काएका थिए।
पुरा गर्छु बेला र बैसाखको ज्यान हो सानो उमेर त भइसक्यो झ्यालमा पर्दा।
अर्की दोहोरी गायिका दीक्षा सुनारको पनि सातो पुत्लो उडाएका थिए बिराजले। दोहोरीमा दीक्षाले आफू घरबारे भइसकेको जिकिर गर्छिन्। त्यस्तै उनले तिमी त बच्चै नै रहेछौ भनेर समेत भन्छिन्।
आएको छैन घरदेखि निस्किन, बच्चा भर के आएको जिस्किन चढी घुँडैमा।
दीक्षाले आफूलाई सानो सम्झिएपछि बिराजले यसरी जवाब फर्काएका थिए।
ए तिमीसँग छ भेट भएको दिन त खाएको हो जुङ्गानाको।
होला।
दर्शकवृन्द, त्यस्तै एकजना नवगायिका छिन् आकृति विश्वकर्मा, जसको केही महिना पहिला बिराजसँग कडा टक्कर परेको थियो। सुमधुर आवाजकी धनी गायिका आकृतिले पनि बिराजलाई यसरी छेड हानेका थिइन्।
ठुलै धोको छ रहेछ छन त कति वर्ष पुग्यो र भन त धादिङको जोडी।
आकृतिले आफूलाई छेड हानेपछि बिराजले यसरी कडा उत्तर दिएका थिए।
बाचा भए नि लुरे भर्खर पैसा चर्दैछ कुरकुरे।
दर्शकवृन्द, तपाईलाई आजको चर्चित गायक बिराज गन्धर्वको यो भिडियो के कस्तो लाग्यो र तपाईलाई बिराज गन्धर्वको गायन शैली के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। यस्तै नेपाली कलाकारहरूसँग सम्बन्धित रमाइलो भिडियो हेर्न यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेर्नु भएकोमा धन्यवाद। फेरि पनि यस्तै रमाइलो अनि मनोरञ्जनात्मक भिडियोको साथ उपस्थित हुनेछु। नमस्कार।